नमस्कार बा।
उल्टै मलाई खुप्राले
के भन्नु भएको? खसी लिएर आउनु।
खसी काटेर अलि ठुलो ठुलो खसी ल्याएर काटेर छोरी जन्मी
हो।
ए हुमा पनि आइरहेछ र।
मालदिनमा आएको थियौँ, दिदी गई, त्यही भएर हेरिराखौँ कि उता।
गोरी।
मैले के भन्ने हो त्यसलाई? उल्टै मलाई खुप्राले
खुप्रा खुप्रा जाउँ।
त्यस्तो हालत बनाएर आएकी छ। छोरीको घर बिग्रियो, छोरा यस्तो, छोरा आफै बिग्रियो, छोरीको घर बिग्रियो, के भयो के भयो के भयो के भयो। जे गर्नु छ सल्लाह गरेर गरौँ, हल्ला गरेर होइन है तपाईँको। अनि बा जुरुक्क उठेर चुप लाग, बढी नबोल, तिमीहरू सबै मिलेर मलाई पागल बनाइसक्यो।
यो चाहिँ कालो बनाउँछु
एकदमै आफूले ज्यान तरिकाले सिधा पनि यस्तो तरिकाले टाइटले हिँड्ने। अनि त्यस पछाडि यहाँ बाले
अनिल, तिमी यहाँबाट यता जाँदाखेरि बाबु कहाँ जानु लाग्यो तिमी भनेपछि तिमी यो पोजिसनमा थियो अनि तिमी फर्केर
फर्किने एङ्गल पनि त्यही हो।
यहाँबाट फर्केर है, यहाँ आएपछि मात्रै भन्छु कि मैले है, बुझ्यो है? यताबाट फर्क के त्यो ड्रगिस्ट जस्तो यता फर्क, म यहाँ हुन्छु, I love you त्यस्तो हो क्या है।
त्यसपछि नै अझै
डायलगले भन्दा उसले एक्टिङले गर्ने हो क्या। तिमीले के डायलग दिने अब
ल
के अरे डायलग एकचोटि बाबुलाई
एकचोटि। अब यदि बाँच्न मन छ भने मलाई छिटो बुलेट बाइक किनिदिनु, नत्र कि आफै मर्नु कि आफै भनेर तपाईँ उता जान्छ।
मैले मारिदिन्छु
ठुलबालाई एकदम गर्मी भए जस्तो लाग्छ, टाउको दुखे जस्तो हुन्छ, एकदम आत्ति जस्तो, छोरा त अति भइसकेछ भन्ने टाइपले एकदम छटपट्टि भइरहेको होला। ठ्याक्क मेरो आमा आउनुहुन्छ, आएर यही सिनमा है, यही वाइटमै आएर आमाले के भन्नुहुन्छ भने, जेठाजु किन आत्तिएको जस्तो देख्छु, के भयो? तनाव भयो नि त बालाई। अनि ठुलबाले केही भएको छैन, के कामले आयो बस यति। अनि आमा बस्नुहुन्छ, हजुर उभिएको उभिए, अरू संवाद।
यति बुलेट
हजुर किन त्यसरी आँसिनु भएको?
छिटो बुलेट बाइक किन्नु।
केही हत्या छैन।
किन आत्तिएको जस्तो देख्छु, के भयो?
जेठाजु कस्तो आत्तिएको जस्तो देख्छु, के भयो हजुरलाई?
केही भएको छैन, किन आइथ्यौ बस।
ओके ल।
के भन्नु भएको? खसी लिएर आउनु।
खसी काटेर अलि ठुलो ठुलो खसी ल्याएर काटेर सबै गाउँलेलाई भोज खुवाउने, छोरो जन्मेको खुसियालीमा।
खसी लिएर आइजाने, कुखुरा ल्याउने
होइन, कुखुराले कहाँ पुग्छ, तँलाई र मलाई मात्रै पुग्ला, सबैलाई खुवाउँदा त खसी चाहियो नि कान्छा।
खसी ल्याउने, हुन्छ दाइ।
खसी ल्याउनु
मलाई खुसी भयो।
हजुरको क्याब बिकेन, त्यही छ।
बाले
हजुर
कुरा सुनेर, धेरै कुरा सुनेर नबस, यो वाइडमा है, धेरै कुरा सुनेर नबस, जा अब सबका सबलाई निम्तो भनेर आइज भन्नुपर्ने रहेछ। अनि बा चाहिँ खुसी हुँदै ल ल हुन्छ दाइ भन्दै उता जानु। गाउँभरि सबका सबलाई
चितवनको मेवालीतिर पनि खुब हेर्दो रहेछन् हाम्रो यो।
हो नि।
अहिले भर्खरै त्यहाँ माथि गएको म, त्यहीँ एउटा पसन्द त्यसो भने के हेर्नु।
ल त
ल
छोरो भएको थाहा पाउँथिस्।
यो चाहिँ चाहियो मेन।
ए खुसी अर्कै हुन्छ क्या भन्ने ठाउँमा चाहिँ दुखी भएको छैन भन्छु है ल म है।
अब हेर्न, दुई बहिनी छोरी जन्मिँदा पनि मैले यति बधाईको ओहिरो पाएको थिएन जुन आज पाइरहेको छु है। सात गाउँका धनाढ्य मान्छेहरू मुखियाहरूले फोन गरेर बधाई।
तँलाई के थाहा तेरो भाग्यमा छोरा भएको? ल जा गएको पनि के।
हस् हस् दाइ।
एक्सन।
दाइ दाइ ए दाइ
के भयो?
मेरो छोरी जन्मी हाम्रो घरमा जाउँ न हिँड्नुहोस्।
छोरी जन्मी
हो।
एकचोटि ठ्याक्क म बाहिर निस्किन लाग्थेँ भन्ने कुरै आएन।
यस ए दाइ भनेपछि म ठ्याक्क बाहिर निस्किन लागेको थिएँ, टुप्लुकै आइपुगेछ, के भयो भन्छु, अनि छोरी जन्मे।
ए ल
है, अलिकति फुटेज बढ्यो।
ए ना, ए यस्तो है आमा, यता यसले कुरा गर्छ होइन, हुन्छ।
दिदी
जाऊ।
एक्सन।
आन्टी, ए आन्टी, ए हुमा पनि आइरहेछ र?
है।
अँ, माइली दिदी म आएको थियौँ, दिदी गई, त्यही भएर हेरिराखौँ कि उता।
अरे माइली दिदी आइ थिए हाम्रो घर त पसिनी र।
आन्टी फुर्सद भएन रे, त्यही भएर।
आन्टी हाम्रो घर जाने अरे तपाईँ?
किन भए?
खोइ त्यो त मलाई पनि थाहा छैन, उतै गएपछि थाहा होला। मलाई जा भनेर आयो म।
कसले जा भने त?
ठुलबाले।
जाने ठुलो
भएन, बोलाएर जा भनेर बोलाएर।
ए बहिनी,
अब छोराको जिन्दगी के हुने? दुईठी अगाडि आएर सोध, खै त आमा बा।
आमा खै अघिल्लो तिमी दिदी र बा अनि हिरा यो अलि त्यो गरे।